साथीहरू चाहिँ यसरी जन्ती चाहिँ लस्करै हिँडिरहेको छ।
ल गाइस, ढुङ्गाखानीको डाँडामा सबैजनाले अब खान सुरु गरियो। भयो।
पानीपुरी के लौ। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सधैँ म कुनै न कुनै ठाउँमा घुम्न गइरहेको हुन्थेँ होइन, घुमेकै भ्लगहरू देखाइरहेको हुन्थेँ। आज चाहिँ केही डिफ्रेन्ट भ्लग देखाउँदैछु। सो त्यसको लागि चाहिँ हामी अब अगाडि बढ्नुपर्ने हुन्छ है त। यहाँनिर मैले हटकेसमा केही राखेको छु होइन, त्यसबाट पनि हजुरहरूले केही गेस गरिसक्नुभयो होला। अनि यहाँ भाइले चाहिँ मलाई हेल्प गर्नको लागि यसरी पानी लिएर आएको छ होइन, बोतलमा, साईकृपा चियापत्तीको झोलामा। भाइ चाहिँ यहाँबाट मसँग जान्न होइन, यहाँबाट म एक्लै जाने हो। त्यसपछि अरू कुरा चाहिँ म देखाउँदै गर्छु है त। सो गाइज, हामी चाहिँ यहाँ अस्ति पहिला आइसकेको डाँडामा आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो साथीहरू। कसैले चाहिँ ओहो मलाई नदेखाउ भन्दैछन्, झन् उसलाई म देखाउँछु। सो यहाँ आन्टीकोमा हामीले सामानहरू किन्दैछौँ। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ। यतातिर चाहिँ मेरो साथीहरूले के गफ गरिरहेको थाहा भएन, ए गफै सकाए गरेर। उहाँ माथि चाहिँ अर्को साथीहरूले कुरिरहेछ, कतातिर लुक्यो अघि देखिरहेको थियो। अब हामी त्यही जाने हो माथि। सो गाइज, हाम्रो साथीहरू चाहिँ यसरी जन्ती चाहिँ लस्करै हिँडिरहेको छ। ट्रेकिङ हिँडेको जस्तो देखियो छ। कस्तो रमाइलो छ, देख्न सक्नुहुन्छ। सो ल मेरो साथीहरूलाई हेर्न सक्नुहुन्छ। हामीले त हिमाल पनि हेर्दै हिमालय श्रृङ्खला ल हेर्नुहोस् यहाँ कति राम्रो देखेछ। आहा, यस्तो रमाइलो ठाउँमा आज हामी पिकनिक गर्न भनेर आएको छौँ साथीहरू। म चाहिँ अस्ति एक्लै आउँदा यता अगाडि चाहिँ आएको थिएन गाइज होइन, अहिले मेरो साथीहरूसँग आइरहेको छु। हाई भन्नु न सबले, हेलो। लौ न मेरो साथीहरूले त कहाँ कहाँ लिएर आयो गाइज, हेर्नु त यत्रो उकालो चढाइरहेको छ आमै नि। अब यत्रो उकालो चढेर माथि जाने हो हामी चाहिँ होइन, कहाँसम्म पुग्छौँ थाहा छैन। यहाँनिर मेरो साथीहरू बसिसकेको छ। सो हामी चाहिँ यहाँ माथि आएको छौँ। यहाँनिर पनि सम्म ठाउँ पिकनिक गर्न मिल्ने, बस्न मिल्ने ठाउँ रहेछ। अनि यहाँबाट यता भ्यू चाहिँ यस्तो बवाल देखिने रहेछ। आमै कस्तो राम्रो देखिरहेछ यहाँबाट। हामी चाहिँ अब यहाँ रमाइलो गर्छौँ। प्राउन खाने काम भइरहेछ। मलाई चाहिँ खाऊ भनेनन् कसैले पनि।
अब यस्तै निकाल्ने क्या?
हाम्रो पिकनिक त यस्तै हो। ल हाम्रो चाहिँ खानेकुरा निस्किँदैछ है। यो चुकाउने कसले बनाएको चुकाउने? यो चुकाउने बनाउने मान्छे।
कारण चलाम।
चलाउ ल,
होइन, ठिकै छ।
ठिक्क छ ल, हेर्दै खाम खाम भयो। अर्को खानेकुरा निस्किँदैछ, छोइला।
यो त
के खोल्ने? खोल्ने खोल्ने। वाउ, पुलाउ। पुलाउ अझै पनि छ। यो के हो? यो चटनी, अचार, अचार
लप्सी अचार बनाएको थियो।
यहाँ पुलाउ अझै अर्को भाँडामा पनि छ है। ल यहाँनिर हाम्रो पुलाउ, यतातिर पनिर देखेको छैन।
प्लास्टिकमा भयो कि
सबैको फेभरेट आलु कबाब के के हो। आगो बल्ने सुरु भइरहेछ। पोहोर जलाउने ठाउँ नै नजिकै रहेछ। खाना पस्काउने काम भइरहेछ। ल अब खाना पस्किन सुरु भयो।
ल अरू कोले राख्ने हो यता यता? होइन, अहिले पछि खानु हुन्छ नि त।
आहा गाइज, यो देखेर खाम खाम भयो कि नै हजुरहरूलाई? हाम्रो खानेकुराको आइटम यता खान सुरु गरिसके। कोही उभिएरै खान लाग्यो?
भयो न।
ए पर्दैन थियो तर।
विनितहरूलाई हो।
ल गाइस, ढुङ्गाखानीको डाँडामा सबैजनाले अब खान सुरु गरियो। कुसुमले सर्भ गरिरहेछिन्। यहाँ सबैजनाले सर्भ गरेर सकेर टक्क खाने कार्यक्रम सुरु भइरहेछ। शारदा कता हिँड? ओहो, खाना कस्तो हो शारदा?
एकदम मिठो।
ल
ल यो दिनेश।
सल्लाह धुपैले थकेर आयो गाइस। हामी अब पानीपुरी खान जान लागिरहेको छौँ। कसैले त खाइसक्यो क्या हो? हामीलाई नबोलाइकन खाइसक्यो गाइस। यतातिर चाहिँ हाम्रो तीनजना केटा साथीहरूले सेकुवा बनाइरहेछ। ल ल ल बनाऊ ल, छिटो बनाऊ।
पानीपुरी, thank you. मलाई पानीपुरी बनाइदिने मान्छे निउरी परेको कत्रो ठुलो, मेरो आनै भएन यो त।
ममता ग्लास।
पानीपुरी वाली। अरे पानीपुरी लिएर आउने मान्छे चाहिँ उहाँ। पानीपुरी पछि चाहिँ यता रमाइलो हुँदैछ है गाइज। ल यस्तो रमाइलो हुँदैछ यहाँ।
ओ गाइजहरू गीत गाइरहन्, सेकुवा पोललाई टक्क सेफ भनेर चिनाहन्। हेलो,
यो चाहिँ खिर है गाइज, खिर खाँदैछन्, मिठो मानी मानी खिर खाँदैछन्। मिठो छ ल।
एकदम मिठो छ।
नवीनले भनेपछि त्यसै मिठो हो।
गाइज साँझको 5:15 भइसकेको छ। यस्तो देख्न सक्नुहुन्छ घाम अस्तायो होइन। हामी चाहिँ अब आफ्नो पोकाहरू सबै बाँधिसक्यौँ होइन, सबै जाने तयारीमा छन्। ऊ त्यहाँ आगो बलिरहेछ, अब एकछिन हामीले आगो ताप्छौँ होइन, गीत पनि गाउँछौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि फर्किनु पर्ने हुन्छ हामी यहाँबाट। सबै आफ्नो आफ्नो धुनमा छन्, सबलाई आफ्नो आफ्नो सामानको टेन्सन छ यहाँनिर। हाम्रो सबै खानेकुरा रह्यो गाइज, कसैले खान नसक्ने रहेछ, सामान मात्रै धेरै बोकेर आएको।
मुस्ताङमा यस्तो हरियाली देख्नु भएछ।
हामी अहिले मुस्ताङमै छौँ है, मुस्ताङमा आगो तापिरहेछौँ हामीले। यस्तो रमाइलो छ गाइज, अहिले चाहिँ हामीले यहाँ आगो तापिरहेछौँ। सो गाइज अब हामी चाहिँ फर्किन लागेको, हेर्न सक्नुहुन्छ लस्करे हाम्रो ताती। बाई। सो गाइज मैले सधैँभन्दा एकदमै डिफ्रेन्ट खालको भ्लग गराउने ट्राई गरेको छु, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tuned, bye bye.